खुर्सानीको धुलो छर्केर 50 लाख लुटपाट गर्ने गिरोह नै प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 15 भगवान पाउ बस्ने बच्चुराम गुरुङलाई खुकुरी र फलामको लाठी देखाएर आँखामा खुर्सानीको धुलो छर्किएर 50 लाख रुपियाँ लुटपाट गर्ने 6 जना पक्राउ परेका हुन्। पक्राउ पर्ने मध्ये दाङ कुन्धारा गाउँपालिका वडा नम्बर 9 खेप्ताङका वेदबहादुर भन्ने भीमबहादुर घरती मगर, नुवाकोट दुप्चेश्वर नगरपालिका वडा नम्बर 6 का नकुर तामाङ, रसुवा आमा छोदिङ्गो गाउँपालिकाका दावा छिरिङ तामाङ, रामेछाप मन्थलीका कुमार बहादुर बुढाथोकी, रसुवा उत्तर गयाका तेन्जिङ बहादुर तामाङ र सञ्जित वाइबा रहेका छन्। गएको माघ 9 गते बिहान 10 बजे काठमाडौँको तारकेश्वर गाउँपालिका वडा नम्बर 2 काभ्रेस्थलीको शान्तिधाम जाने सडकमा बच्चुराम गुरुङलाई वेदबहादुर भन्ने भीमबहादुरले मेरो बाजेसँग मल्ली ढुङ्गा छ भनी 50 लाख रुपियाँ मागेको र पछि खुकुरी र फलामको लट्ठी देखाएर आँखामा खुर्सानीको धुलो छर्केर 50 लाख लुटेको महाशाखाका एसपी मुकेश कुमार सिंहले बताउनुभयो।
माघ 9 गतेको घटना हो। माघ 9 गते बिहान 10 बजे काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 2 काभ्रेस्थलीमा एकजना व्यक्तिको 50 लाख रुपियाँ लुटियो भन्ने खबर यस महाशाखामा प्राप्त भए पश्चात हामीले यहाँबाट टोली परिचालित गरेका थियौँ र काठमाडौँ, भक्तपुर लगायत विभिन्न स्थानबाट उक्त घटनामा संलग्न 6 जना व्यक्तिहरूलाई हामीले पक्राउ गर्यौँ र निजहरूको साथबाट लुटिएका मध्ये केही रकम बरामद भएको अवस्था छ। हामीले 6 जना पक्राउ गर्यौँ। 6 जना मध्ये उनीहरूको साथबाट हामीले 18,75,500 नगद बरामद गर्यौँ भने लुट्ने मध्ये एकजनाले मोटरसाइकल पनि खरिद गरिसकेको अवस्था, एकजनाले सानीमा ब्याङ्कमा पैसा जम्मा गरिसकेको अवस्था, त्यसैमध्येको केहीले सुनका गरगहना पनि खरिद गरिसकेको अवस्था, यसरी अनुसन्धानबाट खुल्न आएको अवस्था हो। र हामीले ती घटनामा पीडितलाई खुर्सानीको धुलो छर्केर खुकुरी लगायत विभिन्न हात हतियार देखाई, डर धाक देखाई निजको साथमा रहेको 50 लाख रुपियाँ जुन उनले आफ्नो घर।
पक्राउ परेकाहरूलाई आइतबार महानगरीय अपराध महाशाखाले पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। उनीहरूले डाँका गरेको रकम बाँडेर लिएको र मोटरसाइकल, सुनका गहना, मोबाइल लगायतका सामान किन्ने र घरायसी काममा खर्च गरेको प्रहरीले जनाएको छ। प्रहरीले उनीहरूको साथबाट डाँका गरेको 50 लाख मध्ये 18,75,500 रुपियाँ बरामद गरेको छ। डाँका गरेको 50 लाख रुपियाँ मध्ये वेदबहादुर भन्ने भीमबहादुरले 7 लाख, सञ्जित वाइवाले 5 लाख, कुमार बुढाथोकीले 4 लाख 50 हजार, दावा छिरिङले 5 लाख, नकुर तामाङले 5 लाख रुपियाँ बाँडेको प्रहरीले जनाएको छ। यसरी पाएको रकमबाट सञ्जितले 2,11,000 रुपियाँ बैंकमा जम्मा गरेको, 77,000 रुपियाँ सुनको औठी, 19,000मा मोबाइल किनेको र घर बनाएको ऋण तिर्न 1 लाख रुपियाँ दिदीलाई पठाएको प्रहरी अनुसन्धानबाट खुलेको छ। यस्तै वेदबहादुरले 3,30,000मा मोटरसाइकल किनेको, दावा छिरिङले 1,50,000 रुपियाँ ऋण तिरेको, कुमार बुढाथोकीले 4,50,000 मध्ये 75,000 रुपियाँ घरभाडा तिरेको र 1,25,000 ठेकेदारको ऋण तिरेको प्रहरीले जनाएको छ। नकुर तामाङले 30,000 फाइनेन्सको किस्ता तिरेको र बाँकी मासेको प्रहरीले जनाएको छ। प्रहरीले सञ्जितका साथबाट 23,500, तेन्जिङबाट 5,80,000, भीमबहादुरबाट 3,05,000, नकुरबाट 4,31,000, कुमार बहादुरबाट 2,05,000 र दावा छिरिङका साथबाट 3,31,000 रुपियाँ सहित कुल 18,75,500 रुपियाँ बरामद गरेको छ। यस्तै डाँका गरेको पैसाले किनेको मोटरसाइकल, डाँका गर्न प्रयोग भएको 3 थान मोटरसाइकल, औँठी र मोबाइल बरामद गरेको छ। उनीहरूले बल्ने ढुङ्गा, बनझाँक्रीको हड्डी, गोलोचन, उनीहरूले बल्ने ढुङ्गा, बनझाँक्रीको हड्डी, गोलोचन, एकमुखे रुद्राक्ष, दाहिने शङ्ख, नक्कली सुन, नक्कली डलर र पुरातात्विक चिज आफूसँग छ भनेर किन्नका लागि दबाब दिने र एकान्तमा बोलाई समूह मिली लुटपाट र डकैती गर्ने गरेको प्रहरीले जनाएको छ। यसरी गिरोह नै पक्राउ परेकाहरूमध्ये।
अन्य कुनै आपराधिक क्रियाकलापमा सहभागी भएको भने खुलेको छैन।
माघ 9 गतेको घटना हो। माघ 9 गते बिहान 10 बजे काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 2 काभ्रेस्थलीमा एकजना व्यक्तिको 50 लाख रुपियाँ लुटियो भन्ने खबर यस महाशाखामा प्राप्त भए पश्चात हामीले यहाँबाट टोली परिचालित गरेका थियौँ र काठमाडौँ, भक्तपुर लगायत विभिन्न स्थानबाट उक्त घटनामा संलग्न 6 जना व्यक्तिहरूलाई हामीले पक्राउ गर्यौँ र निजहरूको साथबाट लुटिएका मध्ये केही रकम बरामद भएको अवस्था छ। हामीले 6 जना पक्राउ गर्यौँ। 6 जना मध्ये उनीहरूको साथबाट हामीले 18,75,500 नगद बरामद गऱ्यौँ भने लुट्ने मध्ये एकजनाले मोटरसाइकल पनि खरिद गरिसकेको अवस्था, एकजनाले सानीमा ब्याङ्कमा पैसा जम्मा गरिसकेको अवस्था, त्यसैमध्येको केहीले सुनका गरगहना पनि खरिद गरिसकेको अवस्था, यसरी अनुसन्धानबाट खुल्न आएको अवस्था हो। र हामीले ती घटनामा पीडितलाई खुर्सानीको धुलो छर्केर खुकुरी लगायत विभिन्न हात हतियार देखाई, डर धाक देखाई निजको साथमा रहेको 50 लाख रुपियाँ जुन उनले आफ्नो